नमस्कार दिदी,
सत साहेब।
के नाम होला हजुरको?
गीता थापा,
कहाँबाट आउनुभयो?
टोखा काठमाडौँबाट,
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2018 जनवरी 13।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा अगाडि हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
ब्रह्मा विष्णु महेशको साधना भक्ति गर्थेँ मैले। उनीहरूकै नै पूजाआजा व्रत तीर्थ सबै गर्थेँ।
ब्रह्मा विष्णु शिवजीको पूजा तथा तीर्थ व्रत गर्दा गर्दै सन्त रामपालजी महाराजजीको शरणमा चाहिँ किन र कसरी जानुभयो?
जति यो मैले साधना गरे पनि तीर्थ व्रत गर्थेँ होइन, तर मलाई लाभ भन्ने केही पनि थिएन, हानि मात्रै हुन्थ्यो होइन। अनि त्यस कारणले अनि ओहो अब यहाँ यिनीहरूलाई चाहिँ पूजा गरेर, यिनको पूजा गरेर, यिनको व्रत गरेर, तीर्थ गरेर चाहिँ हुनेवाला केही पनि रहेनछ भन्ने लाग्यो मलाई। म त्यत्रो भक्ति गर्दाखेरि, त्यत्रो उयो गर्दाखेरि पनि मलाई लाभ भन्ने हुँदैन थियो। महिनामा मेरो 1 किलो औषधि हुन्थ्यो भगतजी। बिरामी भन्नुहुन्छ भने कति हो कति, एउटा एउटा मात्रै होइन। सन्त रामपालजी महाराजको शरणमा चाहिँ म कसरी गएँ भने एकचोटि त्यो नारायणथान भन्ने ठाउँमा चाहिँ एउटा मेला लाग्छ, यो कार्तिकको बेलामा एकादशी हुन्छ त्यहाँ, एकादशीको बेलामा चाहिँ त्यहाँ मेला लाग्छ। अनि त्यहाँ गएको थिएँ म। अनि त्यहाँ गएको बेलामा चाहिँ मैले एउटा पर्ची पाएको थिएँ परमात्मा गुरु सन्त रामपालजी महाराजबाट लिखित। अनि त्यो पर्ची पढेपछि त ओहो, त्यहाँ त अचम्मको कुरो मैले पाएँ के, दुर्गा अष्टाङ्गीका पति को हुन् त्यो भन्ने कुरा पाएँ के। अनि ब्रह्मा विष्णु महेशका मातापिता को हुन् त्यो पनि पाएँ होइन। यिनीहरूको मातापिता त कोही पनि छैन भने त यत्रोसम्म आजसम्म चाहिँ मैले भक्ति गर्थेँ, यिनका मातापिताको बारेमै थाहा रहेनछ मलाई। म त कति भुलमा रहेछु, यिनीहरूको मातापिता पनि रहेछन् भन्ने कुरा मलाई लाग्यो। अनिखेर त्यहाँ पछि पुस्तक थिएन मसँग, अनि त्यो बिस्तारै मैले पढेँ। पढ्दाखेरि अनि यसमा चाहिँ ज्ञान गङ्गा पुस्तक मगाएर तपाईँहरूले पढ्न सक्नुहुन्छ, निःशुल्क घरमा पाइन्छ भनेर भन्नुभएको थियो। अनि त्यो ज्ञान गङ्गा पुस्तकको चाहिँ मलाई त्यहाँनिर केही पत्तो नै भएन। अनि ओहो, मलाई यो पुस्तक किन दिएनन्, मैले त्यो पुस्तकलाई किन देखिनँ, कहाँ थियो त्यो पुस्तक भन्ने लाग्यो मलाई। अनि मैले त्यो पुस्तकको खोजी गरेँ भगतजी। खोजी गर्दाखेरि मैले फोन लगाएँ, फोन पर्सा पुग्यो, पर्सा। अनि त्यहाँदेखि अनि भगतजीले भन्नुभयो सत साहेब भन्नुभयो रहेछ, मैले केही पनि बुझिनँ। अनि के को लागि फोन गर्नुभयो भन्नुभयो, मैले ज्ञान गङ्गा पुस्तक पाउँदो रहेछ यो हजुरहरूको यो नम्बरमा फोन गऱ्यो भने, अनि त्यसैको लागि मैले फोन गरेको हो, कहाँ पाउँछ यो पुस्तक भनेर मैले सोद्धाखेरि तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म काठमाडौँको टोखा भन्ने ठाउँमा छु भनेर भने मैले। ल ठिक छ, हाम्रो यो काठमाडौँको टोखामा हुनुहुन्छ तपाईँ, यो कलङ्कीमा पाउँछ एउटा एक ठाउँमा, अनि अर्को चाहिँ बानेश्वरको नयाँ बानेश्वरको थापा गाउँमा पाउँछ, अनि अर्को उता भक्तपुरमा पनि छ यसको भन्नुभयो। अनि ल ठिकै छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई 1-2 घन्टामा हामीहरू पुस्तक ल्याइदिन्छौँ भनेर भन्नुभयो। अनि कसरी कसरी मलाई 1-2 घन्टामा पुस्तक ल्याइदिनु भयो उहाँहरूले। अनि त्यो पुस्तक पढेपछि अनिखेर मलाई अचम्म लाग्यो। अनि त्यो पुस्तक पढेको कारणले अनिखेर पढेपछि अनिखेर मलाई ओहो यस्तो रहेछ, हे परमात्मा आजसम्म म कत्रो भुलमा रहेछु, आज रातभरिमा म मरेँ भनेदेखि मेरो जिन्दगी त गयो। अनि त्यहाँदेखि मैले दीक्षा लिएको।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभएपछि हजुरलाई के लाभ प्राप्त भयो?
19 वर्षदेखिको मेरो चाहिँ सुगरको बिरामी थियो। त्यसको इलाज गराएँ मैले टिचिङ हस्पिटलमा। त्यहाँपछि सन्त रामपालजी महाराज, तर निको भएन। सन्त रामपालजी महाराजको शरणमा आएपछि ठिक भयो। त्यसका साथसाथै थाइरोइडको बिरामी पनि थियो मसँग। त्यो थाइरोइडको बिरामी पनि आजीवन औषधि खानुपर्छ तपाईँले, अब तपाईँ यही औषधिको भरमा बस्ने, अरू खाना खानेकुरा त नहेर्ने बस्ने भनेर भनेको थियो मलाई डक्टरले। अनिखेर म एकदम चिन्तित भएँ कि अब। अनि त्यस्तो भएको कारणले अनि अर्को नसाको थियो बिरामी, त्यसको पनि सधैँ औषधि खान्थेँ मैले। अनि त्यो औषधि पनि मैले सन्त रामपालजी महाराजको शरणमै आएर त्यो नसाको पनि ठिक भयो। सबै यो ज्यान पोल्ने थियो सबै होइन, ज्यान पोलेको कारणले म रातभरि सुत्न सक्दैन थिएँ। मुटु हल्लेको कारणले गर्दाखेरि मलाई रातभरि निन्द्रा आउँदैन थियो, मुटु हल्लिन्थ्यो त्यसरी। अनि 3जना छोराले पनि कमाउने, अनि श्रीमानले पनि कमाउने, कान्छो छोराले पनि तिनजनाले कमाउँथ्यो। जे होस् उनीहरूले कमाउँदाखेरि पनि धौधौ थियो कि मलाई, कहाँबाट आउँछ कहाँ जान्छ त पत्तो थिएन। अहिले कोरोना लाग्यो, 2 वर्ष भयो, कोरोना लागेको 2 वर्ष भयो। त्यतिखेरदेखि उहाँ श्रीमानको पनि काम फुत्कियो छैन। अनि छोरा, जेठो छोरा पनि उहाँ विदेशबाट आइसक्यो, घरै छ, 2 वर्ष भयो, तर खाँचो छैन।
परमात्माले सब कुछ पुऱ्याउनु भएको छ। अरू लाभ भन्नुहुन्छ भने भगतजी, अब त्यो मेरो एउटा पानी थियो, बोरिङको धारा थियो, 3 वर्षसम्म सुकेको थियो। 3 वर्षसम्म सुकेको पानी आफसे आफ परमात्माले दिनुभयो मलाई। सन्त रामपालजी महाराजले 3 वर्ष सुकेको बोरिङ चाहिँ फिर्काइदिनु भयो। त्यो बोरिङ फिर्क्यो, मैले 4-5 वर्ष युज गरेँ। अनि अहिले चाहिँ अलिकति मालिकले दया गरेर अलिकति ठुलो घर बनाएको, माथि चढ्न सकेन। माथि चढ्न नसकेको कारणले अर्को बोरिङ खनाएँ मैले। अनि अर्को बोरिङ खनाएँ। त्यो बोरिङ खन्दाखेरि चाहिँ के भएछ भनेदेखि जुन हामीहरूले नगर्नुपर्ने, हामीहरूले त परमात्मालाई मान्ने हो नि त होइन, उहाँलाई पूजा गर्ने हो, उहाँको पूजा गर्ने हो। उहाँको पूजा नगरेर त्यो बोरिङ खन्नेवालाले चाहिँ के भनेछ भनेदेखि हजुरले यो बोरिङ खन्दाखेरि पूजाआजा गराउनुपर्छ, नागको पूजा गराउनुपर्छ, नत्र भने पानी आउँदैन भनेर भनेछन्। अनि मैले म थिइनँ त्यो दिनमा, म सेवामा थिएँ अनामनगर आश्रममा। के अरे उनीहरूले चाहिँ बोरिङ खन्ने क्रममा अनि साउजी यो नागको पूजा गर्नुपर्छ नत्र पानी आउँदैन भन्ने कुरा गरेछन् उनीहरूले। अनि हामी चाहिँ पूजा गर्दैनौँ, म चाहिँ तिमीहरू जे जे गर्छस् गर भन्नुभएछ भगतजीले। अनि त्यसो भनेपछि उनीहरूले त धुपबत्ती लिएर आएर चाहिँ मजाले पूजा गरेछन्। पूजा गरेपछि त भगतजी 3 ठाउँ पानी खनिसक्यो, 70-80 फिट खनिसक्यो, पानी भागिहाल्छ, पानी भागिहाल्छ। अनि ओहो यो भएन परमात्मा, मैले के भन्ने भनेदेखि पानी भाग्यो भन्ने खबर आउँछ जतिखेर पनि। अनि परमात्मा म सायद तपाईँको भक्ति गर्नको लायकको छुइनँ, म कुनै चिजले गर्दाखेरि, कुनै कारणले गर्दाखेरि मेरो नाम खण्डित होला, त्यस कारणले गर्दाखेरि मेरो यो भइरहेको छ भन्ने लाग्यो मलाई। अनिखेर मैले तुरुन्त गएर नाम शुद्धकरण गराएँ। अनि त्यहाँपछि अर्को बोरिङ खनेको सुरुमा त्यही ठाउँमा 4 ठाउँ खन्दाखेरि पानी आएन। अहिले परमात्माको दयाले पानीको फोहोर आयो के, 2 दिनमै निस्क्यो, पानी आउँदैन यो ठाउँमा भनेको थियो उनीहरूले, पानीको फोहोर आयो अहिले। परमात्मा म भिख माग्छु, तपाईँसँग माग्छु, अरूसँग म भिख माग्दिनँ, मलाई तपाईँले दिने हो, अरूसँग म भिख मागेर खान लिन चाहन्न भनेर मैले भनेको थिएँ परमात्मालाई। र मैले प्रार्थना गरेको थिएँ मालिकलाई, परम बन्दीछोड सद्गुरु रामपालजीलाई चाहिँ मैले प्रार्थना गरेको थिएँ। सन्त रामपालजी महाराजको रूपमा चाहिँ आउनुभयो परमात्मा र मलाई दर्शन दिनुभयो। मैले दण्डवत प्रणाम गरेँ। दण्डवत प्रणाम गरेर हेर्दाखेरि पुरा कवीर साहेब दारी जुङ्गा तल आयो, हेर्नु है त्यो सेतो दारी तल आयो। पिताजी भनेर मैले उहाँलाई अङ्कमान गरेँ। गर्दाखेरि अँ भन्नुभयो, अँ भन्नुभयो। भन्नुभएपछि अनिखेर सतलोक कहिले जाने भन्नुभयो मलाई। उहाँले चाँडै जान्छु भनेर भने मैले चाँडै जान्छु एक वचन बोल्नुभयो। अनि एक रात चाहिँ मेरो बुवा आमा बस्ने सुत्ने बिस्तारामा गएर परमात्मा सुत्नुभयो। हेर्नु है भगतजी, सुत्नुभयो। अनि माथि चोटामा अनि त्यहाँ गएर सुत्नुभयो। अनिखेर झर्नुभयो तल, तल झरेर आउने बेलामा अनिखेर आएपछि अनिखेर परमात्मा जानुभयो। त्यसरी मलाई उहाँले चिनाउनु भएको छ। मलाई म को हुँ, तैँले मलाई चिनेको छैनस् भनेर मलाई परमात्माले त्यसरी चाहिँ मलाई चिनाउनु भएको छ। परमात्मा चाहिँ म सन्त रामपालजी महाराजलाई मान्दछु।
कतिपय मानिसले सन्त रामपालजी महाराजजीलाई एक हिन्दू विरोधी सन्त भन्छन्। उहाँले ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ भनेर पनि भन्ने गर्छन्। यस विषयमा हजुर के भन्नुहुन्छ?
सन्त रामपालजी महाराज ब्रह्मा विष्णु महेशको भक्ति छोडाउनुहुन्न, सही बात बताउनुहुन्छ। सही बात यसरी गर्ने हो, ब्रह्मा विष्णु महेशको भक्ति यसरी गर्ने हो भनेर सही बात चाहिँ बताउनुहुन्छ। तर अज्ञानीहरूलाई चाहिँ यो गलत लाग्छ। जो ज्ञानहीन छ नि भगतजी, अज्ञानीहरूलाई गलत लाग्छ। यो सत्य कुरा तितो हुन्छ। सत्य बताउनुहुन्छ परमात्मा सन्त रामपालजी महाराज सत्य बताउनुहुन्छ। त्यस कारणले अब यो 21 ब्रह्माण्डको चाहिँ भाङ पिएर बसिराखेकाहरूलाई चाहिँ यो पच्दैन। त्यस कारणले गर्दाखेरि त्यो आरोप लाग्छ सन्त रामपालजी महाराजलाई।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन कति शुल्क बुझाउनु पर्ने हुन्छ र उहाँसँग मन्त्र दीक्षा कसरी लिन सकिन्छ?
बिल्कुल फ्री, बिल्कुल फ्री, कति पैसा लाग्दैन। कसरी लिन सकिन्छ भने विभिन्न टिभी च्यानलहरूमा चाहिँ सन्त रामपालजी महाराजको टिभी सत्सङ्ग चलिराखेको हुन्छ, त्यसको मुनिबाट पट्टी चलिराखेको हुन्छ, त्यसमा नम्बर दिएको हुन्छ। त्यो नम्बरमा हेरेर हजुरहरूले फोन गरेर निःशुल्क नामदान नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद दिदी।
सच्चाइ।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर SMS गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।